बिस्मिल्लाहिर्रहमानिर्रहीम। मैं हाजी कासिम अली भुट्टा। आज मैं डायरेक्ट जनाब चीफ जस्टिस ऑफ पाकिस्तान से मुखातब हूँ। प्लीज़, जज्बात में अगर कोई मेरे मुंह से गलत लफ्ज़ निकल जाए तो मैं ये अर्ज़ करता हूँ कि अनपढ़ समझ के मुझे माफ़ कर देना, लेकिन मेरी बात पे गौर ज़रूर करना, ये मेरी अर्ज़ है। क्वेटा में दिन दिहाड़े MPA ने एक सार्जेंट को कत्ल कर दिया, दिन दिहाड़े, और उसको आपकी अदालत ने बरी कर दिया। क्या चीफ जस्टिस ऑफ पाकिस्तान, ये रियासत मदीना है? जनाब, एक औरत के साथ इतनी बड़ी ज़्यादती हुई। शहबाज शरीफ, जो खुड होती है ना, खुड जिसको हम बोलते हैं पंजाबी लोग, उससे मुलज़िम ढूंढ लेता था और 24 घंटे के अंदर फैसला करता था। लेकिन आज 3 दिन गुजर गए, अभी तक वो मुलज़िम नहीं मिले। क्या ये रियासत मदीना है? आपने खुद 9 दिन जनाब कंवर जावेद बाजवा साहब का केस सुना और नौवें दिन आपने ये फरमा दिया कि आप जाएं और कौमी असम्बली में फ़ैसला कर दें, जो फ़ैसला होगा हमें मंजूर होगा। क्या ये रियासत मदीना है? दुनिया घर घर, हर चौराहे पे, हर मोहल्ले में, पूरे पाकिस्तान में इतनी दुनिया रो रही है। क्या सर, आपको दुनिया नज़र नहीं आती? आपके पास पावर है, जो चाहे आप कर सकते हैं, लेकिन आप आराम से क्यों बैठे हैं? आप चुप क्यों कर गए हैं? पहले जो चीफ जस्टिस थे जनाब साकिब निसार साहब, पाकिस्तान से उसको भी मोहब्बत बहुत थी, लेकिन जब सीट से नीचे आए तो मोहब्बत ख़त्म हो गई। अब उसकी मोहब्बत अमेरिका के साथ है। मैं अनपढ़ आदमी हूँ, मेरी समझ ये बात आज तक नहीं आई कि जब सीट पे होते अफसर तो उस वक्त पाकिस्तान के साथ मोहब्बत होती है, जब नीचे आते हैं सीट से तो यकदम मोहब्बत ख़त्म हो जाती है। क्या मैं ये अर्ज़ करता हूँ, क्या ये मोहब्बत दिखावा होती है आपकी, या आपके अफसरों की मोहब्बत दिखावा होती है? ये 22 करोड़ अवाम है, ये आपकी तरफ देख रही है। वज़ीर आज़म, इस वक्त दुनिया खून के आंसू रो रही है, वो बददुआएं, वो तबरले, वो लफ्ज़ इस्तेमाल करती है कि जो सुनने के काबिल नहीं। लेकिन आप तो चीफ जस्टिस ऑफ पाकिस्तान हैं, आपके तो हर चीज़ कंट्रोल में है। जो सूबाई असम्बली के चारे वज़ीर आला है, वो हाई कोर्ट के मातहत होती है, कौमी असम्बली आपके मातहत होती है। आपकी अदालत ने जनाब मियाँ मोहम्मद नवाज शरीफ को बुलाया और नाअहल कर दिया। मैं ये अर्ज़ करना चाहता हूँ, हाथ बांध कर रिक्वेस्ट करना चाहता हूँ कि इस वक्त जो हुकूमत है, वाकई वो साबिक और अमीन है, या आप ये कह रहे हैं कि बस ठीक है, बस ठीक है? ये पाकिस्तान नहीं है। आप तो कहते थे रियासत मदीना, और आपने कहा ठीक है, जो वज़ीर आज़म साहब कहते हैं रियासत मदीना ठीक है, लेकिन दुनिया, पूरी दुनिया, 22 करोड़ अवाम जनाब आपकी तरफ देख रही है कि रियासत मदीना ऐसा होता है।
کوئی چیز، کوئی دنیا دی اشیاء، کوئی ایسی چیز جو وزیر اعظم کے کنٹرول میں ہے، ہر آدمی، ہر ٹرانسپورٹ، ہر چکی والا، ہر گندم والا، ہر کوئی ایسا آدمی جو اس وزیر اعظم کے کنٹرول میں ہے۔ لوگ مر رہے ہیں، آپ دیکھتے نہیں ہیں، دنیا سڑکوں پہ آنے کو پھر رہی ہیں۔ تو پلیز کچھ عوام کا سوچیں۔ عوام اس وقت بہت پریشان ہے، کسی کو انصاف نہیں ملتا۔ میرے ملک میں، میں ایک آخری بات کہتا ہوں اور اپنی بات ختم کرتا ہوں۔ قصور، لاہور، کاہنہ، بھائی پھیرو، اگر میں شہر گننے لگ جاؤں تو رات پے جائے گی۔ اتنی منشیات بکتی ہے کہ میں دیکھتا ہوں جوان لڑکوں کی طرف، جوان بچوں کی طرف، تو میں روتا ہوں۔ اور پولیس، میرے پاکستان کے جو افسر ہیں نا، ان کا اس طرف توجہ نہیں ہے۔ تو پلیز کوئی ایسا قانون بنا دیں، میں آپ کا تابعدار ہوں گا، میں آپ کو دعائیں دوں گا۔ کوئی ایسا قانون بنا دے کہ کسی ضلع میں، کسی شہر میں منشیات، افیم یا چرس یہ بند ہونی چاہیے۔ اللہ اور اللہ کے رسول کے واسطے، سوہنے کالی کملی والے کے واسطے، آپ سرکار دیاں سوہنیاں زلفاں کے واسطے، یہ جو منشیات وکتی ہے یا پاؤڈر وکتا ہے یا چرس وکتی ہے یا افیم وکتی ہے، اس کو بند کرائیں۔ آپ کا ماشاءاللہ نام ہی بڑا ہے، چیف جسٹس آف پاکستان، آپ ہر کام کر سکتے ہیں۔ ایک دفعہ آرڈر کر دیں کہ کسی ضلع میں افیم، چرس اور پاؤڈر نہیں بکے گا۔ میں جناب کا سب سے بڑا تابعدار، میں فین ہوں گا آپ کا۔ جاتے جاتے اتنا تو کام کر دو کہ وہ ماں جس کا بیٹا چرس پیتا ہے، وہ عورت جس کا خاوند پاؤڈر پیتا ہے، وہ بہن جس کا بھائی ٹیکے لگاتا ہے، یہ تو ختم جاتے جاتے کر دیں کہ دنیا آپ کو اچھے لفظوں یہ یاد کرے۔ میری یہ ریکویسٹ ہے۔ میرا نام حاجی قاسم علی بھٹہ ہے۔ میں اور اللہ کے رسول کے واسطے کہتا ہوں کہ میرے پاکستان میں پاؤڈر اس ٹائم بہت زیادہ بکتا ہے، اس پہ کنٹرول کریں۔ اگر میری بات کوئی بھی میرا دوست، میرا ویر سنتا ہو تو پلیز حکومت تک میری بات پہنچا دینا، میں اس بندے کا 10 دفعہ شکریہ ادا کروں گا۔ اللہ حافظ۔ پاکستان زندہ باد، پاکستان زندہ باد، پاکستان زندہ باد۔